Hello everyone, welcome to my YouTube channel. I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए पनि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले दैनिक एउटा एउटा नयाँ भिडियो लिएर आउने गर्छु, नयाँ टपिक बनाएर हैन। ट्रान्सलेसनको भिडियोहरू Nepali to English to translation, Nepali to English, English to Nepali translation लिएर आउँछु हैन। तपाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यो भिडियो तपाईको लागि एकदम राम्रो हुन्छ हैन। हामीले यहाँ मैले ढिलो नगरिकन फेरि टपिकतिर लागेँ हैन, सुरु गरेँ हैन। तपाई यहाँ हेर्नुहोस् हैन, दैनिक बोल्ने बिहान 25वटा वाक्यहरू। अब यो हामीले दैनिक बोल्ने बिहान 25वटा वाक्यहरूलाई हामीले इङ्ग्लिसमा कसरी बोल्ने, कसरी सिक्ने, कसरी प्र्याक्टिस गर्ने हैन। अब इङ्ग्लिसमा बोल्न तपाईले प्र्याक्टिस गर्नको लागि हैन, अब यो तरिका पनि जान्न पर्यो, कसरी बन्छ, ग्रामर पनि जान्न पर्यो, यतिकै मात्रै त हुन्न। अनि हामी यो बनाउने तरिका समेत आज चाहिँ सिक्नेछौँ। सो ढिलो नगरिकन स्टार्ट गरौँ। अनि यहाँ हेर्नुहोस्, फर्स्टमा के छ भनेपछि म बिहानै उठ्छु। अब यहाँ हेर्नुहोस्, म बिहानै उठ्छु। अब यो रुटिनको कुरा पनि हो, एउटा यो रुटिनको कुरा पनि हो, म बिहानै उठ्छु। अनि रुटिनको कुरा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा बन्छ। अनि म उठ्छु भनेपछि सिम्पल प्रेजेन्ट टेन्स हो, तपाईँले पक्कै पनि थाहा छ। अनि आईसँग सिम्पल प्रेजेन्ट टेन्स छ भनेपछि आईसँग हैन, अब V1 लाग्छ कि V5 लाग्छ तपाईँले पक्कै पनि थाहा छ हैन। आईसँग V1 जहिले पनि लाग्छ हैन। अनि हामीले अनि एउटा अझै कुरा सुन्नुहोस्, यो बिहानै छ नि यो सेन्टेन्समा, जस्तै म बिहानै उठ्छु, यो पहिला त म उठ्छु भनाउन पर्यो हैन सेन्टेन्सलाई, अनि बिहानैलाई हामी पछाडि लेख्ने। सो I hope तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अनि सिम्पल प्रेजेन्ट टेन्सको तपाईँले स्ट्रक्चर त बताउन पर्दैन होला। सिम्पल प्रेजेन्ट टेन्समा जस्तै सब्जेक्ट लेख्ने, V1, अनि सब्जेक्ट अनुसार V1 V5 लगाउने अनि अब्जेक्ट लगाउने, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ होला। अनि यो टाइमिङ छ, यो बिहानै भनेर टाइमिङ छ, यो टाइमिङले हामीले पछाडि जोडिदिने हो, पछाडि लेखिदिने हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। ढिलो नगरिकन स्टार्ट गरौँ हैन। अनि म बिहानै उठ्छु भनेको म सब्जेक्ट भनेको म भएँ, अनि सबभन्दा पहिला त आई लेख्न पर्यो, आई। अब यो उठ्नुलाई हैन, अब यो उठ्नुलाई लेख्न पर्यो, म उठ्छु भनेपछि। अनि तपाईँले इङ्ग्लिस त उठ्छु भनेको त्यति त आफूले पनि प्र्याक्टिस गर्न पर्यो, जान्न पर्यो, मिनिङहरू पढ्न पर्यो हैन। तपाईँले मिनिङहरू पढ्ने आउँदैन, भबहरू आउँदैन भने मैले 500 भिडियो 500 भबहरू हालिदिएछु, मिनिङ वर्डहरू हालिदिएछु आफ्नो भिडियोमा तपाईँले। अनि त्यहाँबाट तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट आफूले घोक्न सक्नुहुन्छ हैन, त्यो नजानी नहुँदैन। अनि पक्कै पनि तपाईँ त्यो पढेपछि अनि धेरै भबहरू छ, 500वटा भबहरू छ, पक्कै पनि तपाईँले पढेर त्यो अनि इङ्ग्लिस बोल्न सुरुवात गर्नुहुनेछ। अनि यहाँ हेर्नुहोस्, म बिहानै उठ्छु। अब उठ्छुलाई त गेटअप भन्छ। अब म उठ्छु भयो यति भनेको I get up भनेको म उठ्छु। अब बिहानैलाई हैन, जस्तै हामी नेपालीमा बोल्दाखेरि यो बिहानै भनेर हामी जस्तो पनि अब हामी नेपालीमा जस्तो पनि बोल्छौँ, बिहान कोही बिहान उठ्छु भन्छ हैन, म बिहान उठ्छु, कोही बिहानै उठ्छु भन्छ। तर यो सेन्टेन्स भनेको एउटै हो के, बिहान उठ्छु भनेको बिहानै उठ्छु भने एउटै हो के, तपाईँ कन्फ्युज नहुनु होला है। अनि in the morning भनेको बिहानै अथवा बिहान, I get up in the morning भनेको म बिहानै उठ्छु। अनि तपाईँले यहाँ अलिकति तपाईँले दिमाग लगाएर हैन, अब मान्छेले वेकअप भन्छ हैन, वकअप भन्छ, त्यो वकअप भनेको अलि आफूले सुते बेला बिउझुनु भनेको के, यो गेटअप भनेको आफूले बिहानै सुतेर उठ्नु भनेको। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि नेक्स्ट हेर्नुहोस् हैन, म बिहानै काम गर्न थाल्छु। अब म बिहानै काम गर्न थाल्छु, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्स मैले बताइसकेको थिएँ सबभन्दा पहिला हैन, सब्जेक्ट अनि V1 V5 लगाउने अनि अब्जेक्ट लगाउने, सब्जेक्ट अनुसार V1 V5 लगाउने। अनि सबभन्दा पहिला त म सब्जेक्ट हो आई। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् हैन, अनि यहाँ हेर्नुहोस्, म काम गर्न भन्ने यो भब हो, या थाल्छु पनि काम गर्ने भनेको यो पनि भब हो। हामीले अब कुन लगाउने हैन, कुनको V1 लगाउने, आईसँग कुन लगाउने। अनि यहाँ हेर्नुहोस्, यो थाल्छु भनेको म त बिहानै काम गर्न थाल्छु भनेको बिहानै काम गर्न सुरु गर्छु के, स्टार्ट गर्छु भनेको के, थाल्छु भनेको त स्टार्ट गर्छु भनेको के। अनि I start हैन, I start. अनि एउटा कुरो तपाईँले के बुझ्नुहोस् हैन, स्टार्ट पछि यो जुन लगत्तै यसको स्टार्ट पछि भब आउँछ भनेपछि हामी V4 लगाउने, आइएनजी लगाउने। दुनियाँमा जुनसुकै ठाउँमा भए पनि जुनसुकै सेन्टेन्स बनाउँदाखेरि तपाईँ स्टार्ट पछि भब हेर्नुहुन्छ भनेपछि त्यो V4 लगाइहाल्नु के, आइएनजी लगाइहाल्नु त्यो भबमा। अनि यो काम गर्नु भनेको त वर्किङ हो, अनि वर्क लेख्ने हैन, अनि वर्क।
अनि वर्क लेख्ने, काम गर्नु भनेको वर्क हो। अनि हामीले के लगाउने? आइएनजी लगाउने, भी फोर लगाउँदाखेरि वर्किङ। अब हामीसँग बच्यो के? बिहानै। अनि बिहानैलाई in the morning, in the morning. I hope तपाईँले पक्कै पनि यो पनि बुझ्नुभयो होला राम्रोसँग। अनि हेर्नुहोस्, म बिहानै काम गर्न थाल्छु भने I start working in the morning. अनि नेक्स्ट हेर्नुहोस् होइन, म बिहानै दाँत माझ्छु। अब म बिहानै दाँत माझ्छु भनेपछि सब्जेक्ट भनेको त म हो, मलाई आई लेख्न पर्यो। आई एकदम सजिलो टपिक छ, तपाईँले होइन भर्ब जान्न पर्यो। अनि आईसँग भी वान लाग्छ, तपाईँ पक्कै पनि थाहा छ होइन। अनि भर्ब जानेपछि अनि यो बिहानैलाई in the morning, in the morning लेख्दाखेरि लास्टमा तपाईँ पक्कै पनि बुझ्नुहुन्छ त्यति। अनि म बिहानै दाँत माझ्छु। अब दाँत माझ्नुलाई ब्रस, I brush होइन, I brush. अब म बिहानै दाँत माझ्छु भनेको आफ्नो दाँत माझ्छु, my teeth होइन, my teeth, मेरो दाँत माझ्छु। अब यो बिहानैलाई होइन in the morning, in the morning. हेर्नुहोस् कति राम्रो सेन्टेन्स बन्यो होइन। म बिहानै दाँत माझ्छु भनेको I brush my teeth in the morning. यो पनि पक्कै पनि तपाईँ बुझ्नुभयो होला होइन, मलाई आशा छ एकदम राम्रो क्लियर छ। आज कुनै पनि यहाँ कठिन छैन, गाह्रो छैन, अप्ठ्यारो छैन। अनि म बिहानै चिया पिउँछु। अब यहाँ एउटा कुरा के बुझ्नुहोस् होइन, यो चिया पिउनु भनेर हामीले यो कहिले पनि यहाँ ड्रिङ्क लेख्दा मिल्दैन कि। हामीले चिया पिउनु भनेको म चिया लिन्छु भनेको के, म बिहानै चिया लिन्छु भनेको के, चिया पिउँछु भनेको म बिहानै चिया लिन्छु भनेको के, यो पिउँछु भनेर ड्रिङ्क लेख्न पाउनुहुन्न के यसमा। अनि तपाईँले यहाँ के लेख्नु भनेपछि यसको ठाउँमा यो पिउनुको ठाउँमा have a tea, take a tea लेख्न पाउनुभयो। अनि सबभन्दा पहिला के लेख्ने? I take a tea, I take a tea अथवा have a T लेख्दा पनि कुनै फरक पर्दैन है। I take a tea. अब यो के बच्यो? बिहानै। अनि बिहानैलाई in the morning, in the morning, I take a tea in the morning. कति राम्रो सेन्टेन्स। म बिहानै चिया पिउँछु भने तपाईँ आफ्नो घरमा होइन बोल्दाखेरि बिहानै होइन, म बिहानै चिया पिउँछु भने I take a tea in the morning. तपाईँ युज गर्नु होला, प्र्याक्टिस गर्नु होला, आफै पनि प्र्याक्टिस नगरिकन केही पनि हुनेवाला छैन। अनि म बिहानै नास्ता गर्छु। अब यहाँ हेर्नुहोस् फेरि पनि होइन, हामी नेपालीले यस्तो जस्तो पनि बोल्छौँ होइन, म नास्ता गर्छु, तर यो नास्ता गर्छु भनेको त म नास्ता खान्छु भनेको होइन। अझ तपाईँहरूको घरमा होइन बाबु मम्मी बाबाले होइन, अनि बरु गाउँमा पनि जाँदाखेरि बिहानै तिमीले नास्ता लियो बाबु भन्छ होइन, अझ मम्मी बाबाले तिमीले नास्ता लिन्छौ भनेर यस्तो पनि लिन्छौ पनि भन्छ हो कि नै, नास्ता गर्छु होइन भन्छौँ हामीले, तर वास्तवमा के हो, म नास्ता खान्छु भनेको हो नि त, नास्ता खायो भनेको त हो। अनि यहाँ हेर्नुहोस्, अनि म भनेको त आई, अनि सबभन्दा पहिला सब्जेक्ट लेखौँ आई। अब नास्ता ल्याउनु भनेको बिहानको नास्तालाई हामी ब्रेकफास्ट भन्छौँ होइन। अनि यहाँ जस्तै अब तपाईँले यो नास्ता खान्छु भनेर इट लेख्न पनि अब फरक त पर्दैन होइन, तर त्योभन्दा एउटा बेटर के छ भनेपछि have a breakfast होइन, टेक अ ब्रेकफास्ट लेख्दाखेरि अलि बेटर हुन्छ के। अनि have a breakfast लेखिदिउँ, have a breakfast, अनि breakfast, have a breakfast in the morning, in the morning भनेको बिहानै। I have a breakfast in the morning. कति राम्रो सेन्टेन्स। म बिहानै नास्ता गर्छु, I have a breakfast in the morning. अनि यहाँ हेर्नुहोस् होइन, म बिहानै पढ्छु। अब यहाँ हेर्नुहोस्, सब्जेक्ट भनेको त म हो, अनि म बिहानै पढ्छु, मैले बताइसकेको छु पहिला सुरुमा हामीले यो लेख्ने, म लेख्ने अनि यो पढ्छु लेख्ने, अनि बिहानलाई पछाडि लेखिदिने हो। I hope तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ होइन, बनाउँदाखेरि यत्रो सेन्टेन्सहरू बनाउँदाखेरि पक्कै पनि बुझिसक्नु भएको छ। अनि हेर्नुहोस्, म अब पढ्छुलाई I study, study लेख्न होइन, I study. अब बिहानैलाई in the morning, in the morning, I study in the morning भनेको म बिहानै पढ्छु। कति सिम्पल, कति राम्रो सेन्टेन्स होइन, कति सजिलो छ। अनि हेर्नुहोस्, म बिहानै एक गिलास मनतातो पानी पिउँछु। अब हेर्नुहोस् यहाँ सेन्टेन्स पहिला बुझ्नुहोस्, म यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा मैले बताइसकेको छु आईसँग जहिले पनि भी वान लाग्छ होइन, अलवेज भी वान लाग्छ सिम्पल प्रेजेन्ट टेन्समा। अनि तपाईँले पहिला के बनाउनुहोस् भनेपछि म बिहानै एक गिलास पानी पिउँछु। अब यसमा के बनाउनुहोस् भनेपछि सबभन्दा पहिला म बनाउनुहोस् अनि मनतातो पानी पिउँछु भनेर बनाउनुहोस्। अनि त्यसपछि अनि एक गिलास बनाउनुहोस् अनि बिहानै बनाउनुहोस्, लेख्दै जानुहोस् तपाईँले यसरी। अनि भनेको आई अब एक गिलास तातो मनतातो पानी पिउँछु, I drink, यो ड्रिङ्क भनेको पिउनु।
I drink. अब यो मनतातो पानीलाई वार्म वाटर लेख्ने के, वार्म वाटर। अब एक गिलास पानी भनेको अ ग्लास, अ ग्लास। अब बिहानैलाई मैले बताइसकेको छु in the morning, in the morning आयो, पक्कै पनि तपाईँ बुझ्नुभयो होला होइन। I drink warm water a glass in the morning भनेको म बिहानै एक गिलास मनतातो पानी पिउँछु भनेको। अनि हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि म बिहानै जोगिङ जान्छु, म बिहानै जोगिङ जान्छु, वकिङ जान्छु जस्तै भन्छ नि मान्छेले होइन। बिहानै अब कोही कोही जोगिङ जान्छ, कोही वकिङ जान्छ होइन, वकिङको लागि, फिजिकलको लागि, तन्दुरुस्तीको लागि आफ्नो होइन। अनि यहाँ हेर्नु, I subject भनेको त आई नै दोहोरिरहेछ, अनि हामीले सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्छ, तपाईँलाई थाहा छ। अब यो जान्छु, जान्छुलाई गो, अनि टु, अब जोगिङ, जोगिङ होइन, जोगिङ होइन, I go to jogging. अब के भन्छ, बिहानै, in the morning, in the morning, यति हो। I go to jogging in the morning, म बिहानै जोगिङ जान्छु। अब यो जोगिङ भनेको के हो भनेपछि यो तपाईँले त पक्कै पनि थाहा होला, बिहानको वकिङ हो क्या, वक गर्न जान्छ नि मान्छेले, अलिकति आफूलाई फिजिकल गर्न जान्छ होइन, कुद्न जान्छ बाहिरखेरि हो, त्यसलाई भन्छ हामीले। पक्कै पनि तपाईँ बुझ्दै हुनुहुन्छ होला होइन, मलाई आशा छ। अनि यहाँ हेर्नुहोस्, म बिहानै कसरत गर्छु। अब म बिहानै कसरत गर्छु, सब्जेक्ट भनेको त म नै आइरह, अनि मलाई आई भन्ने। अब यो कसरत गर्छु भनेपछि तपाईँले यहाँ यस्तो पनि बनाउन सक्नुहुन्छ के, यो गर्छुलाई डु लेख्ने होइन, अनि do exercise in the morning लेख्दा पनि हुन्छ, तर यो हामीले एक्सर्साइज I do exercise लेख्दा पनि हुन्छ होइन, तर I exercise in the morning लेख्दा पनि हुन्छ के। तपाईँले यहाँ जस्तै म कोष्ठभित्र राखिदिन्छु है, अनि I do होइन, I do अनि एक्सर्साइज, I do exercise, अनि के बच्यो, इन the morning, बिहानै, इन the morning. तपाईँले यो डु लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, स्पिकिङमा चल्छ होइन। I do exercise in the morning भनेको म बिहानै कसरत गर्छु भनेको। अनि यहाँ हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि म बिहानै मुख धुन्छु। अब यो सब्जेक्ट तपाईँले यो दैनिक जुन हाम्रो क्रियाकलाप हुन्छ, दैनिक हामीले गर्ने कामहरू, यो सबै जुन सेन्टेन्सहरू छ त्यो सबै हामीले प्रेजेन्ट टेन्समै बनाउने हो, तपाईँ कन्फ्युज नहुनु होला होइन। अनि म मुख धुन्छु भन्ने सब्जेक्ट भनेको त म हो, अनि आई अब धुनुलाई वास भन्छ, तपाईँ पक्कै पनि थाहा, I वास होइन, I वास। अब मेरो मुख भनेको त मेरो मुख हुन्छ, I wash my face होइन। अब यो के बच्यो, बिहानै, इन the morning, यति हो। म बिहानै मुख धुन्छु भनेको I wash my face in the morning. अनि पक्कै पनि तपाईँ बुझ्नुहुन्छ होइन, पक्कै पनि तपाईँ सुरुवात हो, बिगनर हो, सुरु गर्नुहुन्छ होइन बोल्नको लागि भनेपछि सजिलोबाट सिक्नु जाँदै जानुपर्छ हामी, सजिलो सजिलोबाट होइन। हार्डबाट गएपछि होइन अलिकति गाह्रो अप्ठ्यारो हुन्छ, तर सजिलोबाट सिक्दै गएपछि अवश्य पनि सफल भइन्छ, अवश्य पनि एक दिन सिकिन्छ क्या हामीले। सजिलैबाट हामी सुरुवात गर्ने हो यस्तै सजिलैबाट। अनि हेर्नुहोस् नेक्स्टमा, म बिहानै पत्रिका पढ्छु। म बिहानै पत्रिका भन्छु त I subject हो होइन। अब यो पत्रिका पढ्नु भनेको होइन, खासमा यो कुनै कुरा जस्तै पत्रिका पढ्नु, किताब पढ्नु भनेको यो रिड भन्छ क्या। अनि कुनै ध्यान दिएर पढ्नु भनेको स्टडी भन्छ। I read अनि the news paper, कुनै खास न्युज पेपर होला, कुनै खास पत्रिका होला होइन, त्यही भएर म the news paper लेख्दिएँ है, I read the news paper होइन। अब in the morning, in the morning. अब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ होला होइन, यो दाको प्रयोग कता कुन ठाउँ गर्ने कहाँ नगर्ने होइन, तपाईँ पक्कै पनि थाहा पाउनुहुन्छ होला होइन। अनि यो दाको प्रयोग हामी कति बेला प्रयोग गर्ने, कुनै खास चिज बताउँदाखेरि होइन हामी दको युज गर्छौँ। अनि हेर्नुहोस्, म बिहानै समाचार सुन्छु। अब एउटा कुरा के सुन्नुहोस् होइन, यो सुन्नु भनेको त लिसन जस्तै, अब म पहिला बनाउँछु अनि भन्छु है तपाईँहरूलाई है। अनि यहाँ हेर्नुहोस्, I listen होइन, I listen to, अब समाचारलाई न्युज भन्दाखेरि हुन्छ होइन, I listen to news, अब in the morning, in the morning. अब मैले एउटा कुरा के भन्छु होइन तपाईँलाई, यो यो लिसन छ नि, लिसन, अब यो सुन्नु भनेको त यो लिसनले पनि हुन्छ हैन, तर हियर पनि भन्छ। कति बेला हियर लाउने, कति बेला लिसन लाउने, यहाँ डिफरेन्स छ कि अलिकति। जस्तै कुनै पनि कुरा हैन ध्यान दिएर सुन्नु भनेको लिसन लगाउने हैन, अनि यत्तिकै हामीले यो आवाजहरू यता जाँदाखेरि उता जाँदाखेरि हामीले कानमा जुन आउँछ आवाज त्यसलाई चाहिँ हामीले हियर भन्छ। अनि हामी कुनै पनि कुरा ध्यान दिएर एकदम एट्र्याक्सन भएर सुन्ने हैन, त्यसलाई लिसन भन्छ है। त्यहाँ त्यति बेला हामीले लिसन लगाउने। अनि यत्तिकै जस्तै हामीले सुन्नुलाई त दुईटा भर्ब छ, एउटा लिसन छ एउटा हियर छ, तर डिफरेन्स छ अलिकति है। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि नेक्स्टमा हेर्नुहोस् हैन, म बिहानै योगा गर्छु। अब म बिहानै योगा गर्छु, यो पनि हाम्रो दैनिकी हो। अनि आई, अब तपाईँले यहाँ डु पनि लेख्न पाउनुभयो हैन, I do अनि योगा। अब योगा, अब तपाईँले योगालाई हैन, योगा अब इङ्ग्लिसमा आजभोलि त मेडिटेसन भन्छ हैन, मेडिटेसन, अनि मेडिटेसन लेख्दा पनि हुन्छ। I do yoga भन्दा पनि हैन, I do yoga in the morning भन्दा पनि म बिहानै योगा गर्छु भन्ने हुन्छ। I do meditation in the morning भन्दा पनि हैन त्यही कुरा हुन्छ, म बिहानै योगा गर्छु भनेको, बिहानै ध्यान गर्छु भनेको के। यो मेडिटेसन भनेको ध्यानमा बस्नु हैन, अनि इन the morning हैन। हेर्नुहोस्, म बिहानै योगा गर्छु भनेपछि I do yoga अथवा मेडिटेसन इन the morning. अनि हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि म बिहानै गीत गाउँछु। अब म बिहानै गीत गाउँछु, अनि के लेख्ने सब्जेक्ट I. अब गाउँछुलाई I sing song, I sing song. अनि बिहानैलाई मैले बताइसकेको छु in the morning, in the morning. यो बिहानैलाई भनेको सबैमा फर्स्ट लास्टमा लेख्ने हो, in the morning, in the morning हैन। अनि नेक्स्ट हेर्नुहोस् हैन, म बिहानै कुचो लगाउँछु। अब म बिहानै कुचो लगाउँछु भनेको म बिहानै झाडु लगाउँछु, झाडु बराल्छु भनेको के। अनि सबभन्दा पहिला सब्जेक्ट। अब यो कुचो लगाउनुलाई हैन, कुचो लगाउनु तपाईँले स्विप होला, तपाईँलाई थाहा होला हैन, I sweep हैन, I sweep भनेको म कुचो लगाउँछु। अनि in the morning, in the morning. I hope तपाईँ पक्कै पनि बुझ्दै हुनुहुन्छ होला हैन। म किनकि आफूले सकेसम्म बुझाउने कोसिस गरेको छु हैन, सकेसम्म अब इजी सेन्टेन्सहरू नि आज लिएर आएको छु हैन, कुनै गाह्रो छैन, तपाईँ पक्कै पनि बुझ्दै हुनुहुन्छ होला हैन। अनि नेक्स्ट हेर्नुहोस् हैन, म बिहानै भाँडा माझ्छु। म बिहानै भाँडा माझ्छु भन्दाखेरि हैन, अब यो भाँडा माझ्नु भनेको भर्ब तपाईँले आउनुपर्छ हैन। तपाईँलाई थाहा छैन भने मैले भर्बहरू हालिदिएछु हैन, भिडियो हालेर बनाएर हैन युट्युबमा हालिदिएछु। मेरो युट्युबमा 500वटा भर्बहरू, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अनि सबभन्दा पहिले सब्जेक्ट I. अब भाँडा माझ्नुलाई do dishes भन्छ, I do dishes, I do dishes भनेको म भाँडा माझ्छु भनेको। अनि इन the morning भनेको बिहानै। हेर्नुहोस्, I do dishes in the morning भनेको म बिहानै भाँडा माझ्छु भनेको। अनि नेक्स्टमा हेर्नुहोस् हैन, म बिहानै साथीसँग कुरा गर्छु हैन। अब कोही कोही हुन्छ हैन, बिहानै फोन लाउँछ, साथीसँग कुरा गर्छ हैन, केटा साथी केटी साथी हैन, बानी हुन्छ हैन, बिहानै अब आँखा खुल्यो कि बिहानै फोन गरेर कुरा गरिहाल्छ, च्याट गरिहाल्छ के हैन। अनि आई, अनि कुरा गर्नुलाई टक टु हैन, talk to with my friend, talk to with my friend, मेरै साथीसँग हैन। अनि in the morning, in the morning. I हेर्नुहोस्, I talk to with my friend in the morning, म बिहानै साथीसँग कुरा गर्छु भनेको। अनि हेर्नुहोस् हैन, म बिहानै पूजा गर्छु, म बिहानै पूजा गर्छु भनेको यो पनि हाम्रो दैनिकी हो। दैनिकीलाई मैले बताइसकेको छु हैन, जुनसुकै हामीले सिम्पल प्रेजेन्ट टेन्समै बनाउने। अनि आई, अब यो डुलाई हैन, अब यो I do worship लेख्दा पनि हुन्छ, तर यो पूजा गर्नु भनेको त वर्सिप लेख्दा पनि कुनै पनि फरक पर्दैन, वर्सिप हैन, worship in the morning, in the morning, in the morning, म बिहानै पूजा गर्छु। किनकि यो वर्सिप भनेको हामी डु किन नलगाएको, I do worship in the morning लेख्दा पनि हुन्छ हैन, तर तपाईँले यहाँ I worship in the morning लेख्दा पनि सेन्टेन्स बुझिन्छ क्या। अनि हेर्नुहोस्, म बिहानै खाना पकाउँछु हैन, म बिहानै खाना पकाउँछु कति बोल्छ हैन हामीले दिनमा हैन, आफूले घरमा पनि हैन, साथीहरूसँग पनि हैन, जहाँ पनि हैन, अनि स्कुलमा जाँदा पनि हैन, कति बोल्छ हैन, म बिहानै खाना पकाउँछु भनेर। अनि I subject के भयो, सब्जेक्ट भनेको आई भयो। अनि आई, अब यो खाना पकाउनुलाई कुक भन्छ, I cook अनि यो आईसँग मैले पहिले बताइसकेको छु, आईसँग V1 नै लाग्छ, I cook food. अब बिहानैलाई in the morning, in the morning. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला यो पनि हैन राम्रोसँग। अनि म बिहानै आमालाई सघाउँछु, यो आमालाई सघाउँछु भनेको आमालाई सहयोग गर्छु भनेको हो कि नै? आमालाई सघाउँछु बिहानै भनेको आमालाई सहयोग गर्छु भनेको के। आई अनि हेल्प हैन, I help my मम हैन, मेरो मम अथवा मदर लेखे पनि हुन्छ, तपाईँले नउ गर्नु होला हैन, कन्फ्युज नहोला, मम भनेको के हो मदर भनेको के हो, एउटै हो। I help my मम हैन। अब इन the morning, बिहानै भनेको इन the morning, यति हो। अनि नेक्स्ट हेर्नुहोस् हैन, अब म बिहानै गृह कार्य गर्छु हैन, म बिहानै गृह कार्य गर्छु भनेको अब यहाँ हेर्नुहोस् आई, अब यो जस्तै गर्छुलाई डु लेख्दा पनि हुन्छ कि I do homework भनेको गृह कार्य भनेको आखिरमा होमवर्क हो, घरको कामकाज हो हैन। होमवर्क गृह कार्य भनेको जस्तै घरको कामकाज। अनि I do homework अब in the morning, in the morning. अनि यहाँ नेक्स्ट हेर्नुहोस् हैन, म बिहानै मोबाइल चलाउँछु। अब म बिहानै मोबाइल चलाउँछु, कतिजनाको बानी हुन्छ हैन, अब बिस्ताराबाट उठ्यो मोबाइल चलाउन सुरु गरिहाल्छ हैन। अनि आई, अब यहाँ एउटा कुरा के छ भनेपछि यो चलाउँछु भनेको त ड्राइभ होइन के, कुनै कार चलाउने जस्तो उ गरेको होइन के। मोबाइल भनेको हामीले जहिले पनि कि त मोबाइल खेलाउँछु कि मोबाइल युज गर्छु भन्ने हुन्छ के। अनि प्ले लेख्दा पनि हुन्छ, युज लेख्दा पनि हुन्छ के। I use mobile लेख्दा पनि हुन्छ, I play mobile लेख्दा पनि हुन्छ के। सो सबभन्दा हामी युज लेख्दा राम्रो हुन्छ के, बेटर हुन्छ। I use mobile भनेको म मोबाइल प्रयोग गर्छु भनेको के। अनि in the morning, in the morning. अनि यहाँ हेर्नुहोस्, I hope तपाईँ बुझ्दै हुनुहुन्छ होइन राम्रोसँग होइन। अनि यहाँ हेर्नुहोस्, म बिहानै खेल्न जान्छु। अब कतिपयले होइन बिहानै ब्याडमिन्टन खेल्न जान्छ, कोक खेल्न जान्छ होइन, कतिजनाले होइन फुटबल खेल्न जान्छ, क्रिकेट खेल्न बिहानै उठ्दाखेरि बिहानै गइहाल्छ होइन। अनि म बिहानै खेल्छु भनेको आई अब यो जान्छुलाई I go to play, I go to play. अब बिहानैलाई in the morning, in the morning, I go to play in the morning. तपाईँ पक्कै पनि बुझ्दै हुनुहुन्छ म बिहानै खेल्न जान्छु भनेको होइन, I go to play in the morning. अब यहाँ नेक्स्टमा म बिहानै मन्दिर जान्छु होइन, म बिहानै मन्दिर जान्छु, यो पनि कुनै डिफ्रेन्स छैन होइन। अनि मन्दिर जान्छु भनेको I go to होइन, I go to, अनि मन्दिरलाई के भन्छ, टेम्पल भन्छ। I go to temple, I go to temple. अब इन the morning बिहानै भनेको इन the morning कतिजना जान्छ होइन, अब फ्यामिली परिवार पनि जान्छ होइन, कसैको मामा बाबा मम्मी पनि बिहानै बिहानै पूजा गर्न जान्छ हो कि नै, मन्दिर जान्छ। अनि म बिहानै मन्दिर जान्छु भनेपछि I go to temple in the morning. So guys, मैले लगाएको भिडियोहरू यति नै थियो आज होइन। तपाईँले अब यो आफ्नो व्यवहारिक जीवनमा लागू गर्नु होला होइन, प्र्याक्टिस गर्नु होला आफै पनि होइन, अनि बोल्ने कोसिस गर्नु होला, आजैबाट सुरु गर्नु होला होइन। So thank you for watching मेरो भिडियो हेरिदिएकोमा।